अमेरिकामा विश्व शान्तिको लागि पैदल यात्रा हो, त्यो पनि 2300 माइलको हो। अमेरिकाको टेक्ससको फोर्ट वर्थबाट सुरु भएको र यो यात्रा गर्दै हुनुहुन्छ बौद्धिस्ट भिक्षुहरूले। करिब 19-20 जनाको भिक्षुहरूको समूह छ, तपाईँले यो फोटोमा देख्न सक्नुहुन्छ। र उहाँहरूले भनेको विश्व शान्तिको लागि भनेर जम्मा 120 दिने लामो यात्रा अमेरिकाको टेक्ससको फोर्ट वर्थदेखि वासिङटन डिसी राजधानीसम्म 120 दिन लामो यात्रा हिँडेर पुरा गर्ने भनेर उहाँहरू हिँड्नु भएको छ। र आज भनेको 80औं दिनमा उहाँहरू नर्थ क्यारोलाइना पुग्नु भएको छ। र बाटामा भनेको जब उहाँहरू विभिन्न राज्यहरू पुग्नुभयो, त्यहाँका व्यक्तिहरू आएर विभिन्न जात जाति धर्म मान्ने, त्यहाँ क्रिस्चियनहरू पनि छन्, हिन्दूहरू पनि छन्, मुस्लिमहरू पनि छन्, सबै धर्म मान्ने व्यक्तिहरूले उहाँहरूलाई एकदमै न्यानो स्वागत गरेर आफ्नो राज्यमा स्वागत गरिरहेका छन्। र अमेरिकाको प्रशासनले पनि विभिन्न प्रहरीहरूले गाडीले स्कटिङ गरेर बाटोमा सहज बनाइदिने लगायत धेरै कुरामा हेल्प गरेको अहिले यो भिडियोहरू विश्व सामु यो पुरै अहिले भाइरल भइरहेको छन्। भिडियोमा नभन्दै उहाँहरूले जुन एउटा सन्देश दिन खोज्नु भएको छ, एकदमै पावरफुल सन्देश, विश्वलाई नै कसरी हामी शान्तिको लागि यो गरिरहेको छौँ भनेर उहाँहरूले एउटा पावरफुल म्यासेज दिइराख्नु भएको छ। बाटा बाटामा भनेको मान्छेहरू बसेर उहाँहरूलाई खानेकुराहरू दिइरहेका छन्, बस्ने ठाउँ उहाँहरूलाई दिइरहेका छन्। र उहाँहरू बस्न तपाईँले फोटो पनि देख्न सक्नुहुन्छ, टेन्ट टागेर च्यान घारीमा पनि राति सुतेका फोटोहरू पनि आइरहेका छन्। र उहाँहरू जब बाटामा हिँड्नुहुन्छ मान्छेले फुल दिएर स्वागत गरिरहेका छन्, उहाँहरूले पनि फुल दिइराख्नु भएको छ, हातमा बेन्ड बाँधिराख्नु भएको छ। र यो फोटो हेर्नुहोला, हेर्नुहोस् त, खुट्टा यस्तो हुँदाखेरि पनि उहाँहरूले यो एउटा विश्वलाई शान्ति होस् भनेर यात्रा जुन गर्नुभएको छ, रोक्नु भएको छैन। यो हेर्दाखेरि भनेको धेरैजनाको आँखामा आँसु पनि आइरहेको छ र उहाँहरूले विश्वलाई नै एउटा पावरफुल पिस हुनुपर्छ, शान्ति कायम हुनुपर्छ भनेर सन्देश दिइराख्नु भएको छ।
धेरैलाई थाहा छ होला, जसलाई थाहा छैन उहाँहरूको लागि चाहिँ होइन, यो वाक फर पिस भनेर बुद्धिस्ट मङ्कहरूले चाहिँ युएसमा पिसको लागि, शान्तिको लागि चाहिँ यो वाक गर्नुभएको छ ड्यालसबाट वासिङटन डिसीसम्म, अक्टोबर 2025बाट फेब्रुअरी 26सम्मको। आज चाहिँ डे 80 भयो है। अनि उहाँहरू चाहिँ आजको मर्निङ कहाँ पुग्नु भएको छ भने वाक फर पिस भनेर उहाँहरूको फेसबुकमा पेज छ होइन, यो पेज फलो गर्नु होला नि। यहाँ चाहिँ एभ्री अपडेट आउँछ क्या, कहाँ पुग्नु भएको छ, कहाँ जाँदै हुनुहुन्छ भनेर। अनि हजुरको स्टेट नजिक पर्छ भने होइन, हजुरको रुट पर्छ भने हजुर पनि जान सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ उहाँहरूलाई है। आज चाहिँ उहाँहरू War Memorial Building in Great Falls SC day 80। अनि उहाँहरू चाहिँ रक हिल जाँदै हुनुहुन्छ, getting closer to Charlotte NC। अनि यो 120 दिनको हो, आज डे 80 भयो। उहाँहरूसँग चाहिँ डग पनि छ, द अलोका भनेर, अलोकाको पनि the piece डग अलोका भनेर फेसबुकमा छ, हजुरले सर्च गर्न सक्नुहुन्छ। अनि म चाहिँ फलो गरिरहेको छु। सानी अघि मैले भिडियो पोस्ट गरेको थिएँ, सानीले सुनेर मामु हामी पनि जाने अलोकालाई भेट्नलाई भन्दैछिन् होइन। हजुरको बाटोमा पर्यो भने पक्कै पनि जानु होला, भेट्नु होला है।
अहिले अमेरिकामा भिक्षुहरूले के साथीहरू, भिक्षु लामा गुरुहरूले चाहिँ पैदल यात्रा गरेर तहल्का मचाएको छ हौ साथीहरू। आमामामा त्योसँगै है कुकुर पनि कस्तो हिँडेको म त हेर्दा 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 है एउटा हेऱ्यो अर्को आइरहेको हुन्छ, अर्को हेऱ्यो अर्को आइरहेको हुन्छ है साथीहरू। त्यत्रो क्रिस्चियनको देशमा पनि कति उहाँहरू विश्वास गरेर होइन, अब क्रिस्चियनहरू होला नि है, सेतै कपाल फुलेको मान्छेहरू पनि व्हिलचेयरमा आएर कता कता आएर चाहिँ फुक्नु लगाइराखेको, हातमा डोरी बाँधिराखेको, दर्शन गरिराखेको, पुरा फुलहरू दिइरहेको है। यस्तो के अरे यस्तो आत्मादेखि खुसी लाग्ने के साथीहरू। हाम्रो यहाँ बुद्ध जन्मेको देशमा चाहिँ है यति प्राथमिकता दिँदैन के मान्छेको देशमा। हेर्नु न त्यो साथीहरू, आमा त्यो कुकुर क्या, फेरि कुकुर पनि सँगसँगै है हो। राम्रो कर्म गर्यो भने नि साथी हो यो कुकुर जस्तो हुनु पाइन्छ के, धर्मगुरुहरूसँग सँगसँगै हिँडेर होइन, कस्तो ठुलो भाग्य के त्यसको पनि। आमा है कस्तो के किसिमले मात्रै मान्छे भएर के अरे कुकुर भएर जन्मेको छ उनी, नभएदेखि त उनी चाहिँ अब सिधै अब रिम्बुर्छे ठुलो मान्छेको जन्म लिन्छ होला है। त्यो कुकुरले पनि कति आँसु आउने हौ त्यो कुकुर देख्दा त साथीहरू। अनि खुसी पनि लाग्यो के, बेसमारी खुसी पनि लाग्यो। अनि सेयर गरेको साथीहरूसँग पनि धर्मको फल एकदम राम्रो हुन्छ भने नि कुनै कुकुरहरूलाई यहाँ खानु नदिएर कुटेर है खानु नदिएर के अरे तातो पानी खनाइदिएर कस्तो पापमाथि पाप कमाउँछन् है मान्छेहरूले। हेर्दा कस्तो राम्रो गरेर कुकुर पनि पैदल यात्रा गरेर फेरि अर्को दुःखको कुरा चाहिँ के साथीहरू, त्यो कुकुरलाई पनि सानो एक्सिडेन्ट भएर छ क्या, फेरि यो अपरेसन गरेर खुट्टामा अलिकति अपरेसन गरेर ब्यान्डेज लगाएर राखिरहेको छ हौ। म त के गर्नु हौ साथीहरू, कति खुसी लाग्छ हौ, कति खुसी लाग्छ। कुकुर त निको भइहालेछ है, अब खुसी हुनैपर्छ। राम्रो लाग्यो साथीहरू, को कोलाई राम्रो लाग्यो तपाईँहरूलाई पनि कमेन्ट गर्नुहोला।
अहिले मेरो स्क्रिनमा देखिरहनु भएको छ, यो अहिले अमेरिकामा चाहिँ यो मङ्क्सहरू जुन यो बुद्धिस्टहरू चाहिँ 2000 माइल्स भइसक्यो यिनीहरू हिँडेको, शान्तिको लागि भनेर यिनीहरू हिँडिरहेको छ एउटा कुकुरको साथमा है। अनि यिनीहरू सम्भवतः तपाईँको नेपालीहरू त छैन नै यसमा, यिनीहरू थाइल्यान्ड म्यानमारतिरको होला। अनि यो ठाउँमा यिनीहरू हिँडिरहँदाखेरि तपाईँको सरकारले नै सेक्युरिटी दिएको छ। अनि त्यति मात्र नभएर यहाँको मान्छेहरूले पनि उनीहरूलाई धेरै ठुलो तपाईँको आदर गरिराखेको छ क्या, सम्मान गरिराखेको छ होइन। अनि उनीहरूलाई जे होस् अब त्यो चाहिने कुराहरू अथवा एउटा सेक्युरिटीदेखि लिएर सबै कुरामा यिनीहरूलाई साथ दिएको छ क्या। अब एक हिसाबले हेर्ने भनेदेखि यो म्यानमार थाइल्यान्डको मान्छेको यो के भन्ने आस्था होइन नि त, यो त बुद्ध नेपालमा जन्मियो भन्छ। एउटा भन्नलाई बायोलोजी एउटा के अरे बायोलोजिकली रूपमा हेऱ्यो भनेदेखि कुनै पनि सम्बन्ध भेट्दैन। तर थाइल्यान्डमा हेऱ्यो भनेदेखि 95% चाहिँ बुद्धिस्टहरू हामी पाउँछौँ है। र पनि त्यो ठाउँमा बुद्धको कुनै पनि अथवा त्यहाँका मानिसहरूले विरोध गर्दैन नि त होइन। किन भन्दाखेरि यो आस्था भनेको कुरा चाहिँ कस्तो भन्दाखेरि यो धर्म भन्ने जुन हामी धर्म भन्छौँ यो कसैको पनि पेवा हुँदैन क्या। यो भोलिको दिनमा जसले पनि यसलाई एडप्ट गर्न सक्छ क्या, चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस्, चाहे मुस्लिम होस् होइन। अनि यो विषयमा चाहिँ अब अमेरिकाको जनताले बुद्धिस्ट भयो भनेर भन्दैमा तपाईँको यहाँको क्रिस्चियनहरू रिसाउनु आवश्यक छैन नि त होइन। मान्छेलाई जे मन लाग्छ त्यो गर्छ। अब यही कुरा हामीले नेपालमा हेऱ्यौँ भनेदेखि नेपालमा कतिसम्म चाहिँ तपाईँको क्रिस्चियनहरूलाई गाली बेइज्जत होइन भएको नभएको, विशेष गरेर तपाईँमा नेपालमा मैले देखेको चाहिँ तपाईँको यो हिन्दू पण्डितहरू होइन, त्यसमा चाहिँ सबैभन्दा उच्छृङ्खलो है, जे पाए त्यो लेखिदिएको छ, जे पाए त्यो भनिदिइराखेको छ, त्यो खोइ त्यो के मन आउँछ होला क्या, एउटा हुन्छ नि त्यसरी बोल्नु पनि। त्यो भएको कारणले यही घटनाबाट चाहिँ के सिक्नुपर्छ भन्दाखेरि अझ अमेरिकामा इसाई के अरे इसाई घट्यो, बुद्धिस्ट अथवा हिन्दू बढ्यो भन्दैमा यहाँको के अरे क्रिस्चियनहरू रिसाउनु कुनै नै आवश्यक छैन होइन। मान्छेले आफ्नो व्यक्तिगत इच्छाले उसलाई स्वतन्त्र छ। नेपालमा जुन अब के अरे क्रिस्चियन बढ्यो भन्दैमा त्यहाँ गएर चाहिँ तथानामी बोल्नुपर्ने, विभिन्न कुराहरू बोल्नु पनि आवश्यक छैन क्या। मैले भनिसकेँ यो आस्था भनेको चाहिँ तपाईँको कसैको पनि पेवा हुँदैन होइन। जस्तै मेरो पिता पुर्खाले जुन आस्थालाई अप्नाएको थियो, म त्यही आस्थालाई अप्नाउन सक्दिनँ नि त। मेरो आउने जेनेरेसनहरूले क्रिस्चियनै भइरहन्छ भन्ने त्यो टुङ्गो छैन क्या। होइन, उनीहरूले जुनलाई पनि के गर्छ भन्दाखेरि समयअनुसार त्यो बदलिँदै जानु सक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि यो मङ्क्सको कुराहरूले यो जुन लामा यो बुद्धिस्टहरूको कुराले सिक्नुपर्ने चाहिँ कुरा के छ भन्दाखेरि हामीले चाहिँ कुनै पनि क्षेत्रमा आस्थाहरू यसरी आस्थावादीहरू हिँड्दैमा, प्रचार गर्दैमा होइन, जे उ गर्दैमा त्यति साह्रो चाहिँ त्यो के अरे जे पाए त्यही अथवा नराम्रो भन्ने कुनै पनि म कारण देख्दिनँ क्या। हुन त उनीहरूले जुन एउटा जर्जिया चर्चले जुन एउटा प्रोटेस्ट गर भन्छ, त्यो प्रोटेस्ट भन्दा पनि उनीहरूले पनि आफ्नो तर्फबाट चाहिँ त्यो लामाप्रति चाहिँ उनीहरूले पनि सुसमाचार सुनाएको हो होइन। तर यसमा चाहिँ अन्यथा त्यो भनिदियो, तिनीहरूलाई रोक्यो के त्यो त होइन, मलाई चाहिँ त्यो जस्तो लाग्छ है। जेसुकै भए पनि तपाईँको यो देशमा हरेक जातिहरूलाई, हरेक धार्मिक व्यक्तिहरूलाई स्वतन्त्र छ। अब यसको हिसाबमा चाहिँ हाम्रो नेपालमा चाहिँ के छ, एकदम तपाईँको आफ्नो मात्र हुनुपर्ने, अनि एउटा धर्म अरू अन्य धर्महरू अँगालो अथवा इसाई अँगाल्यो भने जे पाए त्यो भन्ने, ए बाबुबाजेको बेची खायो भन्ने, अनि अन्य देशहरूमा चाहिँ तपाईँको त्यही धर्मलाई अँगालो भने चाहिँ फेरि खुसी हुने होइन। कस्तो यो मेरो गोरुको 12 टक्का क्या, मेरो गोरु मात्र राम्रो होइन, मेरो गोरु मात्रै महान, मेरो गोरु मात्रै बलियो भन्ने खालको जुन सोचाइ छ, यो सोचाइ चाहिँ अबको आउने जेनेरेसनहरूले चाहिँ हुन्छ यसलाई परिवर्तन गरेर लान्छ नै होइन। त्यो भएको कारणले गर्दाखेरि मेरो भन्ने यो हो कि कुनै पनि आस्थाहरू चाहिँ पेवा होइन कसैको पनि। भोलि अमेरिकामा क्रिस्चियन घटेर जान सक्छ, अन्य रिलिजन बढेर जान सक्छ। भोलि मुस्लिम कन्ट्रीमा मुस्लिम घटेर जान सक्छ, क्रिस्चियन बढेर जान सक्छ। नेपालमा हिन्दू घटेर जान सक्छ, बुद्धिस्टहरू या मुस्लिमहरू या क्रिस्चियनहरू बढेर जान सक्छ। यो कुनै पनि उमा चाहिँ त्यो यो अपडाउन हुन्छ क्या है। यसमा कसैलाई पनि चित्त दुखाउनु पर्ने, यसमा विरोध गर्नुपर्ने, रोइहाल्नुपर्ने, कराइहाल्नुपर्ने, त्यसको विरुद्धमा हाम्रो आफ्नै बाबुबाजेको संस्कृति संस्कार हो भनेर रोइरहनु पर्ने मैले चाहिँ आवश्यक चाहिँ देख्दिनँ है यसमा चाहिँ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्सक्राइब।